साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। फेरि अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु र हामी आजको यो भिडियोमा चाहिँ फेरि अर्को एउटा कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। आजको भिडियोमा त्यो कम्पनीको आइपिओको बारेमा हामीले सम्पूर्ण कुराकानी गर्नेछौँ, जस्तो कि त्यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, दोस्रो बजारमा त्यस कम्पनीको सेयर मूल्य कतिसम्म पुग्ला, कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ हात पर्नेछ, त्यसको वित्तीय अवस्था कस्तो रहेको छ र हामीले त्यस कम्पनीको आइपिओमा चाहिँ कति किता आवेदन दिँदा उपयुक्त हुन्छ त भन्ने विषयमा चाहिँ सम्पूर्ण जानकारी हजुरहरूले आजको यो भिडियोमा चाहिँ पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामीले योभन्दा अगाडि चाहिँ 5वटा कम्पनीहरूको बारेमा छलफल गरेका थियौँ। हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा पनि आउनेछ, हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। योभन्दा अगाडि हामीले जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यसैगरी नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड, राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यसैगरी बलेफी हाइड्रो पावर र ग्रिन भेन्चर लगायतका 5वटा कम्पनीहरूको आइपिओको बारेमा केही छलफल गरेका थियौँ। ती कम्पनीहरूको आइपिओको बारेमा चाहिँ हजुरहरूले हाम्रो च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ भने आज चाहिँ हामी इमर्जिङ नेपाल लिमिटेडको बारेमा कुराकानी गर्नेछौँ। यो इमर्जिङ नेपाल लिमिटेडले चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित दरमा 100 रुपियाँ अङ्कित दरको 5,55,60,000 रुपियाँ बराबरको चाहिँ 5,55,600 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न लागिरहेको छ। यस कम्पनीले असार 17 गते सेवनमा चाहिँ आइपिओ निष्कासनको अनुमति माग्दै पुगेको थियो र कम्पनीले यसअघि नै निष्कासन तथा बिक्री प्रबन्धकका लागि चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्त गरिसकेको छ। यस कम्पनीले 100 रुपियाँ अङ्कित दरमा हामीले आइपिओ धेरैजसो 100 रुपियाँमा नै पाउँदै आइरहेका छौँ, तर बुक बिल्डिङ र प्रिमियमबाट चाहिँ कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्छन् भने तिनीहरूको चाहिँ हामीले 100 रुपियाँमा पाइँदैन। प्रिमियमबाट आइपिओ निष्कासन गर्ने कम्पनी चाहिँ योभन्दा अगाडि रुरु जलविद्युत परियोजना प्रिमियममा निष्कासन गरेको थियो, त्यसपछि शिवम सिमेन्टले पनि प्रिमियममै निष्कासन गरेको थियो भने अब चाहिँ आउने केही इन्सुरेन्स कम्पनीहरूको पनि प्रिमियममै आइपिओ आउनेछ, तर यसको चाहिँ बेस रेट जुन 100 रुपियाँ हो त्यसमा नै आइपिओ चाहिँ आउँदैछ। यो हाम्रो लागि खुसीको कुरा पनि हो र त्यस्तो धेरै किता रहेको छैन। 5,55,60,000 रुपियाँ बराबरको जम्मा 5,55,600 किता साधारण सेयर मात्रै रहेको छ र यसको चाहिँ अब बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल रहेको छ। त्यसैगरी यसले चाहिँ रेटिङलाई हेर्ने हो भने यो कम्पनीले साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न गराएको रेटिङमा चाहिँ एजेन्सी इक्रा नेपालले यसलाई इक्रा एनपिआइआर BB+ rating चाहिँ प्रदान गरेको छ, जुन रेटिङ हेर्दा चाहिँ राम्रो रहेको छ भने यसको चाहिँ समयमा वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ। र यो एउटा चाहिँ इन्भेस्टमेन्ट सेक्टरको कम्पनी हो। जस्तो कि उदाहरणको लागि हाम्रो नेपालमा अहिले इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ के के पर्छन् भने केही समय अगाडि आइपिओ निष्कासन गरेको सिएसडिसी अर्थात् सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी, त्यसै गरी एनआरएन, त्यसै गरी एचआइडिसिएल, निफ्रा लगायतका कम्पनीहरूकै सेक्टरमा पर्ने कम्पनी हो यो पनि। र यसको चाहिँ अलिकति थोरै किता रहेको छ, धेरै लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ चाहिँ हात पार्न सफल हुनुहुने छैन। र यसको हेर्ने हो भने 5,55,600 कितालाई आधार मानेर हेर्ने हो भने 55,560 जना लगानीकर्ताहरूले चाहिँ 10-10 किताका दरले सेयर हात पार्न सफल हुनुहुनेछ। तर यस कम्पनीले चाहिँ आफ्ना कम्पनीका कर्मचारीहरूलाई पनि आइपिओ वितरण गर्नेछ। त्यस कारणले गर्दा चाहिँ लगभग 50,000 हाराहारी लगानीकर्ताहरूले मात्रै यसको सेयर चाहिँ हात पार्न सक्नुहुनेछ भन्ने अन्य सबैको चाहिँ हात खाली रहनेछ। र अब कुरा गरौँ यसको आइपिओमा चाहिँ हामीले कति किता आवेदन दिने त। जम्मा 50,000 लगानीकर्ताहरूले मात्रै यसको सेयर हात पार्नेछन्। हाम्रो अहिलेको चाहिँ आइपिओको आवेदन हेर्ने हो भने 20 लाख त इजिली कट्छ नै, 20 लाखभन्दा धेरै लगानीकर्ताहरूले आइपिओमा आवेदन दिनुहुन्छ। त्यस कारणले गर्दा हामीले धेरै किता आवेदन दिएर आफ्नो रकमलाई चाहिँ होल्ड गराइरहनु पर्दैन। हामीले जम्मा 10 किता मात्रै आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिन्छ। त्यस कारणले गर्दा धेरै आवेदन नदिने, 10 किता मात्रै आवेदन दिनुहोला। र 10 किता सेयरको लागि चाहिँ हजुरहरूको ब्याङ्कमा न्यूनतम पनि 1000 रुपियाँ चाहिँ हुनुपर्यो। र त्यसै गरी अर्को कुरा गर्नुपर्दा कतिपय अवस्थामा चाहिँ हामीलाई 1000 रुपियाँ भएर पनि आइपिओ पर्दैन, किनकि अहिले धेरैजसो ब्याङ्कहरूले चाहिँ सियासवा चार्ज काटिरहेका हुन्छन्। तपाईँहरूको ब्याङ्कले सियासवा चार्ज काट्छ कि काट्दैन, त्यो कुरा चाहिँ सबैभन्दा पहिले बुझ्नु पर्यो। यदि काट्छ भने तपाईहरुले 1000 को ठाउँमा 20 रुपैयाँ काट्छ भने 1020 चाहिँ तपाईहरुको खातामा हुनुपर्दछ। आइपिओमा आवेदन दिइसकेपछि कम्पनीहरूले चाहिँ विभिन्न ब्याङ्कहरूले सियासपा चार्ज लिने गर्दछन्। त्यस कारणले गर्दा चाहिँ कतिपय अवस्थामा 1000 मात्रै भएर पनि हाम्रो आइपिओ चाहिँ रिजेक्ट भइरहेको हुन्छ। त्यसैले आफ्नो ब्याङ्कले सियासपा चार्ज काट्छ कि काट्दैन त्यो कुरा चाहिँ पहिला बुझ्नु पर्यो र यदि काट्छ भने त्यसको लागि लाग्ने चार्ज पनि हामीले आफ्नो खातामा चाहिँ जम्मा गरेर राखिरहनु पर्दछ। र यसको चाहिँ सेभेनबाट एप्रुभ भएको छ, तर अहिलेसम्म चाहिँ डेट फिक्स भने भइसकेको छैन। डेट फिक्स भइसकेपछि मैले हजुरहरूलाई चाहिँ फेरि एकपटक यसको वित्तीय अवस्था डिटेल एनालाइसिसको बारेमा चाहिँ भिडियो लिएर उपस्थित हुनेछु। तर हामीले सिएचडिसी एनआरएन को रेटमा चाहिँ हामीले यसलाई चाहिँ देख्न सकिन्छ। कमसेकम पनि हामीले 1000 रुपियाँ लगानी गरेर यदि यस कम्पनीको आइपिओ पऱ्यो भने हामीले 8-10 हजारसम्म चाहिँ सजिलैसँग गराउन सकिन्छ, किनकि थोरै किता रहेको छ। यस्तो कम्पनीहरूको सेयर चाहिँ दोस्रो बजारमा कर्नरिङ भइरहेको हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले 8-10 हजारसम्म चाहिँ सजिलै यस कम्पनीको आइपिओ पारियो भने त्यहाँबाट कमाउन चाहिँ सकिन्छ। यो एउटा अवसर पनि हो र तपाईहरुले चाहिँ अब तपाईहरुको ब्याङ्कले सियासपा चार्ज काट्छ कि काट्दैन भनेर बुझ्नु होला र सियासपा चार्ज काट्छ भने अन्य नकाट्ने ब्याङ्कबाट चाहिँ हामीले सिआरएन नम्बर लिएर आवेदन दियो भने तपाईहरुको चार्ज जुन कम्पनीले काटिरहेको छ, जुन ब्याङ्कले काटिरहेको छ, त्यो नकाट्ने ब्याङ्कको सिआरएन नम्बर लिएर हामीले मेरो सेयरमा लिङ्क गराइयो भने तपाईहरुको चार्ज काट्नबाट पनि जोगिनुहुनेछ। त्यसको लागि चाहिँ डिटेल भिडियो चाहियो भने चाहिँ हामीले पछि कुराकानी गर्नेछौँ। अहिलेको लागि चाहिँ चार्ज नकाट्ने ब्याङ्कहरूमा एउटा ग्लोबल आइएम ब्याङ्क, त्यसै गरी NIC Asia bank, Nabil bank, mega bank, यी ब्याङ्कहरूले चाहिँ अहिलेसम्म चार्ज काटिरहेका छैनन्। र कतिपय साथीहरूलाई चाहिँ अब आइपिओ भर्न के गर्नुपर्दछ, म विदेशमा छु भन्नुहुन्छ। विदेशमा भएका साथीहरूले चाहिँ नेपाल आएको बेलामा डिम्याट खोल्नुहोस् अथवा विदेशमै पनि धेरै ब्याङ्कहरूको शाखा रहेको छ। ग्लोबल आइएम ब्याङ्कको कोरिया, जापान लगायतका विभिन्न देशहरूमा रहेको छ, इन्डियामा पनि रहेको छ। हजुरहरूलाई यदि त्यहाँ सजिलो पर्छ, नजिकै हुनुहुन्छ भने त्यहाँ गएर अकाउन्ट खोल्ने, डिम्याट खोल्ने, ब्रोकर आइडी सबै गर्न सक्नुहुन्छ। यदि छैन भने हजुरहरू चाहिँ नेपाल आएको समयमा डिम्याट अकाउन्ट खोल्ने अनि कनेक्ट आइपिएसको एउटा चाहिँ अकाउन्ट खोल्ने अथवा इन्टरनेट ब्याङ्किङ लिने, त्यसरी चाहिँ तपाईहरुले विदेशमै बसेर पनि आइपिओ भर्ने, सेकेन्डरीमा कारोबार गर्ने लगायत विभिन्न सेयर बजारमा आबद्ध चाहिँ हुन सक्नुहुन्छ भने नेपालमा हुने साथीहरूले चाहिँ आफ्नो नजिकको कुनै एउटा ब्याङ्कमा गएर अकाउन्ट खोल्नु पर्यो, डिम्याट अकाउन्ट खोल्नु पर्यो, त्यसपछि सिआरएन नम्बर लिनु पर्यो र एउटा मेरो सेयर लिनु पर्यो। त्यति गरिसकेपछि हामीले आफूलाई फुर्सद भएको समयमा आफ्नो मोबाइलबाटै जुनसुकै समयमा पनि कुनै पनि कम्पनीको आइपिओ खुलेको छ भने हामीले आवेदन दिन सकिन्छ। र त्यसै गरी आइपिओ चाहिँ कतिपय अवस्थामा के भएर रिजेक्ट भइरहेको हुन्छ भने हामीले एउटै व्यक्तिको चाहिँ दुईवटा ब्याङ्कहरूमा डिम्याट अकाउन्ट खोलियो र दुईवटै ब्याङ्कमा गएर एकैजना व्यक्तिकोबाट एउटै कम्पनीको आइपिओमा दुई पटक आवेदन दियो भने हामीले त्यस्तो अवस्थामा पनि हाम्रो आइपिओ रिजेक्ट हुन्छ। त्यसैले तपाईँहरूको एकजना व्यक्तिको एकपटक मात्रै एउटा कम्पनीको आइपिओमा आवेदन दिनुहोला। तपाईँहरूले एउटै कम्पनीमा एकैजना व्यक्तिको दुई दुईवटा डिम्याटबाट आवेदन दिनुभयो भने चाहिँ तपाईँहरूको आइपिओ दुईवटैमा स्वतः रद्द हुन्छ। त्यो कुरालाई चाहिँ तपाईँहरूले विचार गर्नुहोला। र मैले आइपिओ किन रिजेक्ट हुन्छ, किन पर्दैन भन्ने विषयमा पहिले नै भिडियो गराइसकेको छु, च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ त्यो भिडियोहरू पनि। र आजको लागि यति नै, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद साथीहरू।